आज हामी नेपालको ब्याङ्किङ प्रणालीका दुई अलि प्राविधिक सुनिने तर एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ है, एसएलआर र सीआरआर।
हो, वैधानिक तरलता अनुपात र अनिवार्य नगद अनुपात। सुन्दा उस्तै लागे पनि निकै फरक भूमिका छ यिनको।
एकदम। पहिलो कुरा त सीआरआर र एसएलआर उस्तै उस्तै सुनिन्छन् नि, सीआरआर भनेको चाहिँ के रहेछ त खासमा?
सीआरआर मतलब क्यास रिजर्भ रेसियो। यो चाहिँ कस्तो भने ब्याङ्कले आफ्नो जम्मा भएको निक्षेपको एक निश्चित प्रतिशत त्यो पैसा चाहिँ अनिवार्य रूपमा नेपाल राष्ट्र ब्याङ्कमा नगद नै लगेर राख्नुपर्छ। अनि त्यो पैसा चाहिँ ब्याङ्कले आफ्नो दैनिक कारोबारमा चलाउनै पाउँदैन। सीआरआरले तत्कालै बजारमा उपलब्ध नगदलाई सोझै तान्छ, अलि कसेलो बनाउँछ। तर एसएलआर मतलब स्ट्याचुटरी लिक्विडिटी रेसियो चाहिँ अलि फरक छ।
कसरी फरक छ नि? त्यो पनि त पैसा छुट्याउने नै होला।
हो, छुट्याउने नै हो, तर यो चाहिँ ब्याङ्कले राष्ट्र ब्याङ्कमा होइन कि आफैसँग राख्ने हो। तर नगद मात्रै हुनुपर्छ भन्ने छैन। नगद हुन सक्यो, सुन हुन सक्यो वा सरकारले स्वीकृति दिएका सरकारी ऋणपत्रहरू जस्ता तरल सम्पत्ति हुन सक्यो।
ए, मतलब नगद बाहेक अरू सजिलै बिक्ने चिज पनि राख्न पाइयो।
तरल सम्पत्ति हुनु पर्यो। यो पैसा पनि कर्जा दिन त पाइँदैन, तर यसको फाइदा के भने यसले ब्याङ्कसँग तत्काल केही भइपरि आउँदा चाहिने तरल सम्पत्ति छ भन्ने सुनिश्चित गर्छ। अनि अर्को कुरा, यसले ब्याङ्कहरूलाई के अरे सरकारी ऋणपत्रमा लगानी गर्न पनि अलि बाध्य बनाउँछ।
ए, यहाँनिर अलि चाखलाग्दो कुरा आयो। भनेपछि सीआरआरले सिधै क्यास खिच्यो, एसएलआरले चाहिँ ब्याङ्कले कहाँ लगानी गर्ने भन्ने कुरामा पनि अलिअलि निर्देशन दियो, खास गरी सरकारी ऋणपत्रतिर।
सरकारी ऋणपत्र सुरक्षित मानिन्छ नि त, त्यसैले एसएलआरले दुईतिर काम गर्यो। ब्याङ्कको तरलता पनि हेर्यो, सरकारलाई ऋण उठाउन पनि सजिलो बनायो। तर एउटा प्रश्न उठ्छ, यसरी एसएलआरले गर्दा ब्याङ्कहरूलाई बजारमा अरू राम्रो अवसर हुँदा पनि अलिक कम प्रतिफल आउने सरकारी ऋणपत्रमै पैसा राख्नुपर्ने बाध्यता हुँदैन र?
यो एकदम महत्त्वपूर्ण कुरा हो। पक्कै पनि एसएलआरले ब्याङ्कको लगानी छनौटलाई केही हदसम्म सीमित त गर्छ नै, नाफा कमाउने अवसर अलि कम हुन सक्छ।
त्यही त। तर यसको उद्देश्य नाफा मात्र हेर्ने होइन नि त। समग्र प्रणालीको स्थिरता हेर्नु पर्यो, सरकारलाई स्रोत चाहियो त्यो पनि हेर्नु पर्यो, अनि ब्याङ्कहरू सुरक्षित ठाउँमा लगानी गरेर जोखिम कम गरून् भन्ने पनि भयो। यो अल्पकालीन नाफा र दीर्घकालीन स्थिरता बीचको एउटा नीतिगत सन्तुलन खोज्ने प्रयास हो।
वाणिज्य ब्याङ्कको सीआरआर 4% रे अनि एसएलआर 12% हुँदा यो 16%ले ब्याङ्कको कर्जा क्षमतामा मात्रै कन्ट्रोल गरेन, यसले त केन्द्रीय ब्याङ्कलाई अर्थतन्त्र चलाउने, मतलब म्यानेज गर्ने एउटा ठूलो लिभर पनि दियो होइन र? कसरी प्रयोग गर्छ नि राष्ट्र ब्याङ्कले यी अनुपातहरूलाई?
एकदम सही कुरा। यो 16% वा जे जति प्रतिशत तोकिएको छ, मौद्रिक नीतिको एकदमै शक्तिशाली हतियार हो। यसलाई ठूलो चित्रमा हेर्दा केन्द्रीय ब्याङ्कले यी अनुपात घटाएर वा बढाएर अर्थतन्त्रमा सोझै प्रभाव पार्न सक्छ।
जस्तै?
जस्तै मानौ बजारमा एकदमै पैसा धेरै भयो, मुद्रास्फीति बढ्यो, महँगी आकाशियो। यस्तो बेला केन्द्रीय ब्याङ्कले सीआरआर बढाइदिन सक्छ।
ए, सीआरआर बढाउँदा?
हो, सीआरआर बढाएपछि ब्याङ्कहरूले राष्ट्र ब्याङ्कमा धेरै नगद राख्नु पर्यो, उनीहरूसँग ऋण दिने पैसा कम भयो, अनि बजारमा पैसाको प्रवाह घट्छ, जसले गर्दा मूल्यवृद्धि नियन्त्रण गर्न मद्दत पुग्छ।
अनि एसएलआर नि, त्यसलाई बढाउँदा के फरक पर्छ त?
एसएलआर बढाउँदा पनि असर त पर्छ। ब्याङ्कहरूले बढी सरकारी ऋणपत्र वा अरू तोकिएको तरल सम्पत्ति किन्नुपर्ने हुन्छ। यसले एकातिर सरकारलाई आन्तरिक ऋण उठाउन सजिलो भयो, अर्कोतिर यसले पनि ब्याङ्कहरूको कर्जा दिने क्षमतालाई त केही खुम्च्याउँछ नै।
भनेपछि दुवैले कर्जा प्रवाहलाई त कसिलो बनाउने नै भए।
केन्द्रीय ब्याङ्कले अर्थतन्त्रको अवस्था हेरेर यी दुवै अनुपातलाई कहिले एक्लै कहिले सँगसँगै चलाउँछ। तर सीआरआर जस्तो चिज छिटो छिटो चलाउँदा चाहिँ साना ब्याङ्कहरूलाई अलि बढी नै दबाव पर्न सक्छ रे, अनि बजारमा अनावश्यक अस्थिरता पनि आउन सक्छ। त्यसैले होसियार हुनुपर्छ।
त्यो पनि विचार गर्नुपर्ने कुरा रहेछ। त्यसो भए यिनीहरू फरक त देखिए, तर कता कता एकअर्कालाई सघाउने जस्तो पनि देखियो है। सीआरआरले नगद नियन्त्रण गर्यो, एसएलआरले तरल सम्पत्ति र सरकारी लगानीतिर ध्यान दियो। यिनीहरूलाई एकअर्काको पूरक भन्न मिल्छ होला?
निश्चित रूपमा मिल्छ। सारमा भन्दा कि सीआरआर र एसएलआर दुवै एक आपसमा जोडिएका र एक अर्काका पूरक नीतिगत उपायहरू हुन्। यिनले ब्याङ्कहरूको तरलता व्यवस्थापन गर्न, कर्जा नियन्त्रण गर्न, सरकारको वित्तीय आवश्यकता पूरा गर्न र समग्रमा वित्तीय अनि मौद्रिक स्थायित्व कायम राख्न एकदमै महत्त्वपूर्ण सन्तुलित भूमिका खेल्छन्। कुनै एउटा मात्रैले पुग्दैन, यिनको संयुक्त प्रभावले नै वित्तीय प्रणालीलाई ठिक ठाउँमा राख्न मद्दत गर्छ।